फिजिकल होइन डिजिटल मार्फत हामी अगाडि बढ्छौँ र डिजिटल पद्धतिमा प्रणालीमा आधारित भएर पढ्छौँ। यो भनेकै हाम्रो चाहिँ विद्युतीय शासन, ई गभर्नेन्सको एउटा चाहिँ हाम्रो व्यावहारिक रूप हो। चिन्ता छैन केही। हिजो हामीले शाखा अधिकृतको एक्सक्लुसिभ, विशेष गरेर शाखा अधिकृत लक्षित अभिमुखीकरण कक्षा सम्पन्न गरेका थियौँ, जसमा हाम्रो सामान्य ज्ञानतर्फ सन्तोष खड्का सर, आइक्यूतर्फ कुबेर अधिकारी सर, इङ्ग्लिसतर्फ दीपक रोका सर अनि लेखनसिपतर्फ हाम्रो विजय कुमार शर्मा सर र म स्वयंले हिजोको कक्षामा केही कुराहरू, सूचनाहरू बताएका थियौँ। र तपाईँहरूलाई पनि एउटा सूचना फेरि पनि मैले जारी भन्छु। हामीसँग सेक्सन अफिसर शाखा अधिकृतमा जो साथीहरू फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ सबै फुल प्याकेजमा भर्ना हुनुहुन्छ अथवा आबद्ध हुनुहुन्छ, जोइन हुनुहुन्छ एम्बिसन गुरुको यो फुल प्याकेजमा, उहाँहरूलाई सेक्सन अफिसरको क्लास सकिएपछि नासुको चाहिँ फुल रेकर्डेड भिडियो निशुल्क उपलब्ध गराइने कुरा यो मैले सहर्ष खुसीका साथ जानकारी गराएँ। चिन्ता छैन केही, अब फिजिकल होइन डिजिटल पद्धतिमा हामी अगाडि बढ्छौँ र विशेष गरेर अब त्यो सँगै अब हामी देखाएर होइन लेखाएर चाहिँ पढ्ने र पढाउने शैलीको चाहिँ हामी विकास गर्दैछौँ र त्यतातर्फ हामी जाँदैछौँ। अब आजको यो विशेष अभिमुखीकरण कक्षामा तपाईहरूलाई नायब सुब्बा र खरिदार लक्षित यो आजको सेसनमा तपाईँ कसरी नायब सुब्बा र खरिदारमा सफल बन्न सक्नुहुन्छ त्यो कुरा हामी बताउँछौँ र एम्बिसन गुरुले तपाईँलाई कसरी सहजीकरण गर्छ त्यसको बारेमा मैले थोरै बताउँछु। सर्वप्रथम एम्बिसन गुरुले तपाईँहरूलाई यो डिजिटल प्लेटफर्म मार्फत तपाईँलाई लाइभ क्लास दिन्छ दैनिक रूपमा, आवश्यकता अनुसार एकभन्दा बढी, दुईभन्दा बढी, तिनभन्दा बढी खाँचो अनुसार लाइभ क्लास दिन्छ अनि रेकर्डेड भिडियोजहरू दिन्छ, त्यहाँबाट नोट, पिडिएफ नोट दिन्छ, आस्क फिचर मार्फत तपाईँका जिज्ञासा, समस्या, गुनासा र प्रशंसाको सम्बोधन र समाधान गर्छ। त्यति मात्र नभएर एससीयु स्टुडेन्ट केयर युनिटमा सम्पर्क गरी तपाईँलाई लागेका कुनै पनि कुराहरू भएको सन्दर्भमा यो नम्बरमा सम्पर्क गरेपछि तपाईँले आफ्नो अन्य केही कुराहरू छन् भने त्यो पनि राख्न सक्नुहुन्छ। र अब हामी लेखाएर बोर्डमा पढाउँछौँ, देखाएर पढाउँदैनौँ। लेखाएर प्रत्येक चाहिँ टपिकको हामी लेख्दै अगाडि बढ्ने, त्यो तयारी गर्ने त्यो शैली हामी अवलम्बन गर्दैछौँ। र अर्को कुरा, नासु खरिदार स्तरमा को पदमा सफल हुनको लागि कसरी लेख्नुपर्छ भन्ने फर्म्याट बेस्ड लेखनसिपको फर्म्याटमा आधारित र अन्य जीके आइक्यूको ट्रिक टेक्निक्समा आधारित कक्षाहरू हुन्छन् है। अब तपाईँले देख्दै हुनुहुन्छ नायब सुब्बा र खरिदार बिशेष भनेर। अब एउटा मैले सानो कुरा भन्छु, तपाईँले जहिले लाग्छ जीके सामान्य ज्ञान कसरी पढ्ने, म ओभरअल कुरा गर्छु हैन। नमस्ते नमस्ते, म ओभरअल कुरा गर्छु। सामान्य ज्ञान कसरी पढ्ने, सामान्य ज्ञान जसरी सम्झिन तपाईँलाई सहज हुन्छ त्यसरी नै पढ्ने, जसरी सम्झिन तपाईँलाई इजी हुन्छ त्यसरी नै सम्झने। रेला नगर्नुहोस् न भन्दाखेरि कसैले मजाक सम्झिन्छन्, रेला नगर्नुहोस् न भन्दा कसैले ठट्टा सम्झिन्छन्। तर हामी लोकसेवा पढ्नेले रेला नगर्नुहोस् न भनौँ भने रेड पान्डाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज लाङटाङ। जीवनभर काहीँ क्वेसन आउँछ रेड पान्डाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? रेला, रेड पान्डा लाङटाङ। रेला नगर्नुभन्दा अरूले मजाक सम्झे, ठट्टा सम्झे, हाँसोमा उडाए, तर हामी त रेला नगर्नुहोस् भन्दा रेड पान्डा लाङटाङ पो बुझ्छौँ। यस, अब चाहिँ केही कुरा जानियो। यस भन्दा अरूले राम्रै कुरो भएछ, यस केही छक्कै हानेछ कि जस्तो गर्छन् होइन। तर हामीले पहिलो योजनामा सबैभन्दा बढी कुन शीर्षकमा खर्च भयो भन्दा यातायात र सञ्चार। पहिलो योजनामा त यातायात र सञ्चारमा पो खर्च भएछ। यस, यस्ता टेक्निकहरू हामीले छन् भने मैले रेला नगर्नुहोस्, रेड पान्डाका लागि लाङटाङ। यस, पहिलो योजनाले यातायात र सञ्चार। पारा त बैमानी, पारा त बैमानी, ए मान्छे खत्तमै रहेछ भन्ने बुझिएला। तर नेपालमा पाइने 5 प्रकारको माटो, पाँगो माटो, रातो फुस्रो माटो, तलैया माटो, बलौटे माटो र हिमाली माटो। पारा त बैमानी भनिसक्दा नेपालमा पाइने माटोको प्रकारहरू आइहाल्यो, भएन त वाउ। ल, यस्तै गरेर मैले भन्थेँ क्या, पहिला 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 म जिके सामान्य ज्ञान पढाउँथेँ र सामान्य ज्ञान अहिले त धेरै मैले त्यो नपढाएको धेरै भयो। मैले विशेष गरेर त्यो अवस्थामा के भन्थेँ भने यस्तै ट्रिक्सहरू दिन्थेँ क्या। अनि मैले सम्झे अनुसार भन्नुपर्दा होइन, सिम्पल दुई ताली सुत भन्थेँ। दुई ताली सुत भन्दा सप्तकोशी नदीमा मिसिने 7वटा नदीहरू आइहाले। दुई ताली सुत, दुधकोशी, इन्द्रावती, तामाकोशी, लिखु, सुनकोशी, तमोर र अरुण। दुई ताली सुत भन्दा सप्तकोशी नदीमा मिसिने 7वटा नदीहरू आइहाल्थे। त्यस्तो टेक्निकहरू पनि लगाउँथेँ म होइन। जसरी सम्झिन आफूलाई वाउ लाग्छ त्यसरी नै सम्झिने हाम्रो त्यस्तो चाहिँ भनौँ टेक्निकहरू लाउँथ्यो। यो जिकेको कुरा अब सबै यो फेरि उसमा चाहिँ लाग्दैन है, सबै सूत्रमा। जस्तो मैले भन्ने गरेको छु, बभा नेपा माश्री बभा, बभा नेपा माश्री बभा, माश्री नेपा बभा, माश्री नेपा बभा, श्री भूमाने, श्री भूमाने। अब यो त कुनै अर्थमा आएन। बभा नेपा माश्री बभा, माश्री नेपा बभा, श्री भूमाने, यो त कुनै अर्थमा आएन। तर अहिलेसम्म भएका सार्क शिखर सम्मेलनको कुण्डली कसरी कति पटक भएछ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 पटक भएछ। सुरुको चारवटा कहाँ कहाँ भयो भन्छ? बभा नेपा, बङ्गलादेश, भारत, नेपाल, पाकिस्तानमा भएछ। पछिल्लो चारवटा कहाँ कहाँ भयो भन्छ? श्री भूमाने, श्रीलङ्का, भुटान, मालदिप्स र नेपालमा भएछ। नेपालमा कति पटक भयो भन्छ? यहाँ एउटा ने देखियो, यहाँ एउटा ने देखियो, यहाँ एउटा ने देखियो, 3 पटक भएछ। त्यति मात्रै कहाँ हो र, नेपालमा कत्यौँ कत्यौँ भो भन्छ फेरि हैन। अनि नेपालमा कत्यौँ कत्यौँ भो भन्छ हैन त। नेपालमा चाहिँ पहिलो, दोस्रो, तेस्रो भएछ, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ, एघारौँ भएछ, 12औँ, 13औँ, 14औँ, 15औँ, 16औँ, 17औँ, 18औँ भएछ। ल हेर्नुहोस्, भएन त मजा। बभा नेपा माश्री बभा, माश्री नेपा बभा, श्री भूमाने, पानी छोडिदिने, संस्कृत पढे जस्तो भयो हैन। यसरी यो जिके भनेको सम्झिने तरिका हैन। मैले भन्छु क्या चाहिँ के भन्छु भने गोअकिसोली भन्छु। गोअकिसोली भनौँ भने नेपालमा शासन गर्ने वंशहरू जोडा मिलाउन आउँछ। गोअकिसोली गोपाल वंश, अमिर वंश अथवा यसलाई महिषपाल पनि भन्छ, किराँत वंश, सोम वंश, लिच्छवी वंश। गोअकिसोली भनौँ भने नेपालमा शासन गर्ने वंशहरू। त्यसै गरेर मैले भन्छु जम र विदे, जम र विधे चबी जुपमो, जम र विदे चबी जुपमो भनेको यो राणाहरूको प्रधानमन्त्रीको जोडा मिलाउन आउँछ। राणाहरू को पछि को भयो, अगाडि को भयो, कति सजिलो। जङ्गबहादुर, रणदीप, वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पद्म शमशेर, मोहन शमशेर। जम र विदे चबी जुपमो। यति भने पछाडि चाहिँ यो राणाको प्रधानमन्त्रीको पनि आयो। भएन त मजा, हैन? ओके। अनि अब यो त जिकेको कुरा भयो। अनि आइक्यूको कुरामा तपाईले म्याक्सिमम प्र्याक्टिस अनि सूत्र अनि कतिपय आइक्यू पनि घोक्नुपर्छ। त्रिभुजको यस्तोमा कतिवटा हुन्छन् भन्ने बित्तिकै ड्याङ्गै घोकिहाल्ने। यस्तोमा कतिवटा हुन्छन्? फ्याट 8वटा। यस्तोमा कतिवटा हुन्छन्? ड्याङ्गै 8वटा। अब जोडिएपछि फेरि 10 10 बन्दै जान्छ, हैन? कुरो त्यसरी। म जिके पनि अहिले पढाउँदिनँ, आइक्यू पनि पढाउँदिनँ, मैले पढाउने भनेको रिटर्न। अब म रिटर्नतिर लागेँ। ल, एउटा कुरा चाहिँ निवेदन तपाईँलाई के गर्छु भने, एउटा निवेदन चाहिँ म तपाईँलाई के गर्छु भने, तपाईँमा जबसम्म आत्मविश्वास छैन नि तबसम्म लोकसेवा पास गरिँदैन। कन्फिडेन्स चाहिँ हुनु पर्यो, मेरो नाम निस्किन्छ भन्ने चाहिँ हुनु पर्यो। म त आउँदैन, बिर्सिहाल्छु, दिमाग छैन, दिमागले टिप्दैन, अल्छी लाग्छ, पढ्न थालेपछि पुरै निन्द्रा लाग्छ। यो चाहिँ शुभ सङ्केत होइन। तपाईँले जति मेहनत गर्नुहुन्छ त्यसको रिटर्न त्यसरी नै आउँछ। जस्तो सिम्पल है, सिम्पल पेमेन्ट नै भयो। के समस्या भयो हिमालजी? तपाईँले यो नम्बरमा तपाईँलाई केही समस्या भयो भने 015970288 मा कल गरेर तपाईँको समस्यालाई तुरुन्तै, हाम्रो यो एससियु को नम्बर हो, स्टुडेन्ट केयर युनिटको नम्बर हो, तपाईँले त्यो नम्बरमा तत्काल कल गरेर तपाईँलाई कुनै मर्का परो अथवा कुनै विषय जान्न बुझ्न थाहा पाउन मन लाग्यो भने सम्झिन सक्नुहुन्छ। ल अब हेर्नुहोस् है त साथीहरू, अब हामी रिटर्न कसरी पढ्छौँ तपाईँलाई थाहा छ। रिटर्न भनेको हाम्रो टिका part, opening part, body part र क्लोजिङ पार्ट, होइन? ल अब रिटर्न हामी टिका part, opening part, body part र क्लोजिङ पार्टमा पढ्छौँ। त्यो के हो म तपाईँलाई देखाउँछु। रिटर्नको क्लास सुरु छ। अब म एक दुईवटा क्वेसन गरेर देखाउँछु रिटर्नको, होइन? एक दुईवटा क्वेसनको मैले स्लाइड, किनकि अब त्यो लेखेर अलि टाइम लाग्छ। हाम्रो चाहिँ अहिलेका नियमित कक्षाहरू अब सबै बोर्डमै लेखेर हुन्छ हातैले, तर अब यो चाहिँ तपाईँहरूलाई मैले स्लाइड बनाएरै ल्याएको छु, टाइम लाग्ने भएर। रिटर्नको क्लास डेली भइ नै राखेको छ। बिहान 5 बजी रिटर्नका कक्षाहरू भइरहेका छन्, बिहान 5 बजी है। ल ओके, एउटा क्वेसन हल गरेको छु। हेर्नुहोस् त, ल हेर्नुहोस् त, एउटा क्वेसन हेर्नुहोस् त। यो क्वेसन कतिको राम्रो लाग्यो? रिश्वत भनेको के हो? भ्रष्टाचार निवारण ऐनले यसलाई कसरी परिभाषित गरेको छ लेख्नुहोस्। कस्तो लाग्यो यो क्वेसन तपाईहरुलाई? रिश्वत भनेको के हो? भ्रष्टाचार निवारण ऐनले यसलाई कसरी परिभाषित गरेको छ लेख्नुहोस्। वाउ, हैन त? ल हेर्नुहोस्, अब एउटा तपाईलाई जानकारी गराउँ। यो प्रश्न अस्ति भर्खरै खरिदार साहेबहरूलाई सोधेको प्रश्न हो, त्यो पनि प्रश्न नम्बर 1 मा। अनि सुरुमै सातो उडाएन, सुरुमै सातो उडाएन। रिश्वत भनेको के हो? त्यो शब्द नसुनेलाई त के हो क्या हो रिश्वत, बर्बाद। अब एक नम्बरकै क्वेसन त्यस्तो लफडा परेपछि भन्ने भयो होला। तर हामीले छलफल गरेका साथीहरूलाई त्यस्तो नहुनु। ल हेर्नुहोस् है, हाम्रो त टिका part, opening part, body part, closing पार्टको format हुन्छ। रिश्वत भनेको के हो? रिश्वत भनेको के हो? भ्रष्टाचार निवारण ऐनले यसलाई कसरी परिभाषित गरेको छ लेख्नुहोस्। Let's see. रिश्वतको आशय गैर कानुनी लाभ आर्जनको मनाशय। गैर कानुनी हिसाबले लाभ, त्यो लाभ जिन्सी हुन सक्छ, त्यो लाभ नगद हुन सक्छ, त्यो लाभ अन्य खालको इनाम हुन सक्छ, त्यो लाभ अन्य खालको बकस हुन सक्छ, त्यो लाभ अन्य खालको घुस हुन सक्छ, what ever, जुनसुकै जिन्सी वा नगद लाभ प्राप्त गर्नु भनेको रिश्वत लिनु हो, जिन्सी वा नगदी घुस। ल, रिश्वतको आशय गैर कानुनी लाभ आर्जनको मनाशय, गैर कानुनी मनाशय राखेर हैन। यो क्लास एक्जाम भन्दा कति, एक्जामको 2 दिन अगाडिसम्म हुन्छ है। गैर कानुनी लाभ आर्जनको मनाशय राखेर लाभ प्राप्त गर्नु भनेको रिश्वत लिनु हो है। रिटर्नको फी कति भन्दै हुनुहुन्छ? यस्तो छ, तपाईहरुलाई फुल कोर्सको fee, first paper, second paper, third paper सबैको फी 8499 मात्रै छ नासुको लागि, र खरिदार साहेबहरूको लागि 7499 मात्रै छ। पुरै परीक्षाको 2 दिन अगाडिसम्म पढ्न पाइने। ल अब हेर्नुहोस् है, रिश्वत भनेको के हो, भ्रष्टाचार निवारण ऐनले यसलाई कसरी परिभाषित गरेको छ लेख्नुहोस्। भ्रष्टाचार निवारण ऐन रिश्वतको आशय, यो टीका पाठ, रिश्वतको आशय गैर कानुनी लाभ आर्जनको मनाशय। ल, भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 1 को दफा 2 ख अनुसार रिश्वत भन्नाले नगदी, जिन्सी वा अन्य जुनसुकै किसिमको लाभ वा सुविधा सम्झनुपर्छ र सो शब्दले घुस समेतलाई जनाउँदछ। रेगुलर क्लास भइराखेको छ बिहान 5 बजी, बिहान 5 बजी रिटर्नको, बेलुका खरिदारको, के अरे खरिदार अरे जिके को, आइक्यू को, बिहान पनि छ आइक्यू, बिहान पनि छ जिके, बेलुका पनि छ। तपाईँलाई कुन टाइम कम्फर्टेबल हुन्छ है। ल अहिले प्याकेजहरू पनि छ क्या, तपाईँलाई प्याकेज छ, खरिदार नासु दुइटै लिँदाखेरि सहुलियत हैन, त्यस पछाडिबाट फुल कोर्स लिँदाखेरि के के प्याकेज छ त्यो एकचोटि एम्बिसन गुरुको पेजमा गएर हेर्नुहोला, एप्स डाउनलोड गरेर, एम्बिसन गुरु भन्ने एप छ, त्यो एप डाउनलोड गरेर हेर्नुहोला, सबै एपमा छ। र अझै केही कुरा बुझिएन भने हाम्रो एससियु स्टुडेन्ट केयर युनिटको नम्बर छ 015970288, त्यहाँ कल गरेर बुझ्नुहोला। ए रिटर्नको मात्र मलाई लाग्छ रिटर्नको मात्र एकदमै सस्तो छ, 4999।
4999 है। ल अब यहाँ एकछिन ध्यान दिनुहोस् है। भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 1 को दफा 2 ख अनुसार रिश्वत भन्नाले नगदी, जिन्सी वा अन्य जुनसुकै किसिमको लाभ वा सुविधा सम्झनुपर्छ र सो शब्दले घुस समेतलाई जनाउँदछ है। अब यता राम्रो क्लास हुँदो रहेछ सर, मैले भुलवश अन्तै अनलाइन क्लास जोडेँ, यतै पढ्न मिल्छ कि नै भन्दै हुनुहुन्छ। आउनुहोस्, कल गर्नुहोस् अवश्य। ल है, यो एक पक्षलाई हानि र अर्को पक्षलाई लाभ पुर्याउने उद्देश्यले लाभ हुने पक्षबाट प्राप्त गर्ने रकम, इनाम, बकस तथा अन्य नगदी, जिन्सी वा जुनसुकै आर्थिक लाभ वा घुस लिने कार्य हो। दुखाएको थिएन र टाउको रिश्वतले क्या हो रिश्वत भनेर? ल हेर्नुहोस् त, यो एक पक्षलाई हानि र अर्को पक्षलाई लाभ पुर्याउने उद्देश्यले लाभ हुने पक्षबाट प्राप्त गर्ने रकम, इनाम, बकस तथा अन्य नगदी, जिन्सी वा जुनसुकै आर्थिक लाभ वा घुस लिने काम हो। राष्ट्रसेवक वा राष्ट्रसेवक हुन लागेको कुनै व्यक्तिले आफ्नो ओहदाको वा हैसियतको कुनै काम गराउन वा नगराउन मनाउने उद्देश्यले रिश्वत लिन मन्जुर गरेमा कसुरको मात्रा अनुसार कैद र बिगो बमोजिम जरिमाना हुनेछ र रिश्वत लिइसकेको भए यो सो रिश्वत समेत जफत हुनेछ। अन्त्यमा यति मात्रै है, यति छोटो छ। अन्त्यमा घुस लिन्या र घुस दिन्या दुवै देशका शत्रु हुन्। वाओ, घुस लिन्या र घुस दिन्या दुवै देशका शत्रु हुन् भन्ने मार्मिक मर्मलाई मनसाय बनाई मनन गरी भएन त मजा। घुस लिन्या र घुस दिन्या दुवै देशका शत्रु हुन् भन्ने मार्मिक मर्मलाई मनन गरी असल नियत र आशयले कार्य गर्न वाञ्छनीय देखिन्छ। यति लेखिदिएको थियो भने जाँचकीलाई कति आनन्द हुन्थ्यो। वाओ, हेर्नु त, रिश्वत भनेको के हो भनेको थियो। टक्कसँगले रिश्वत भन्नाले नगदी, जिन्सी वा अन्य जुनसुकै किसिमको लाभ वा सुविधा सम्झनुपर्छ। सो शब्दले घुस समेतलाई जनाउँदछ। अनि यो घुस लिने दिने भएको कारणले गर्दाखेरि घुस भन्ने कुरा त नराम्रो हो नि त। त्यही भएर पृथ्वीनारायण शाहको दिव्य उपदेश पनि स्मरण गरिहाल्ने क्या लास्टमा, यसो जाँचकीलाई टुच्च दिनलाई के गर्ने? अत त्यसैले घुस लिन्या र घुस दिन्या दुवै देशका शत्रु हुन् भन्ने मार्मिक मर्मलाई मनन गरी असल नियत र आशयले कार्य गर्न वाञ्छनीय देखिन्छ। हो, यसरी है। ल यो क्वेसन कस्तो लाग्छ तपाईहरुलाई? हेर्नुहोस् त, विद्युतीय शासन प्रणालीको अवधारणा प्रष्ट पार्दै यसका सबल पक्ष उल्लेख गर्नुहोस्। यो कतिको इम्पोर्टेन्ट लाग्छ, कस्तो लाग्छ, कहीँ आएको हो कि होइन, आउन सक्ने सम्भावना छ कि छैन? ल हेर्नुहोस्, विद्युतीय शासन प्रणालीको अवधारणा प्रष्ट पार्दै यसका सबल पक्षहरू उल्लेख गर्नुहोस्। ल स्मरण रहोस्, यो पनि यही वर्ष खरिदार साहेबहरूलाई सोधेको प्रश्न हो। अनि उत्तर आउँदैन त, अब ठ्याक्कै यही क्वेसन नै मैले गराएको थिएँ। ल हेर्नुहोस्, विद्युतीय शासन प्रणालीको सार कागजविहीन सरकारको आधार, हैन, पेपरलेस गभर्मेन्ट अथवा कागजविहीन, हाम्रो फेसलेस, क्यासलेस र पेपरलेस जुन हाम्रो अहिले युगको माग छ है। हो, यो क्वेसन एक्जाममा आएको थियो भन्दैन। यही क्वेसन मैले यहाँ एक्जाममा अगाडि बुलेट क्वेसनमा गराएको थिएँ। ल हेर्नुहोस्, विद्युतीय शासन प्रणालीको अवधारणा के हो? ल हेर्नुहोस्, शासन, विकास र सेवा प्रवाहमा विद्युतीय यन्त्र, उपकरण, सञ्चार प्रविधि र सूचना सञ्जालको प्रयोग तथा संयोजन गरी सेवा प्रवाहलाई स्वच्छ, स्वस्थ, शीघ्र र तीव्र बनाउने प्रविधियुक्त मान्यतालाई विद्युतीय शासन प्रणाली भनिन्छ। वाओ, बुलेट हेर्नुहोस्, बुलेट है। ल हेर्नुहोस्, शासन, विकास र सेवा प्रवाहमा विद्युतीय यन्त्र, उपकरण, सञ्चार प्रविधि र सूचना सञ्जालको प्रयोग तथा संयोजन गरी सेवा प्रवाहलाई स्वच्छ, स्वस्थ, शीघ्र र तीव्र बनाउने प्रविधियुक्त मान्यतालाई विद्युतीय शासन प्रणाली भनिन्छ। सन् 1990 को अवधारणा भनेको छ नि त, कन्सेप्ट भनेको के हो भन्दाखेरि त्यसको अर्थ र त्यसको हल्का डेभलपमेन्ट, विकास है। हुन्छ हुन्छ हेर्नुहोस् है, सन् 1990 को दशकको उत्तरार्धबाट सुरु भएको सूचना प्रविधिको क्रान्तिले 1990s को चाहिँ अन्त्यबाट दूरसञ्चार, इन्टरनेट र प्रविधिको क्षेत्र तथा स्वरूपमा भएको तीव्र विकास तथा नवीनता, गुणस्तरमा आएको उन्नतता र मूल्यमा व्यापक कटौतीले गर्दा विद्युतीय शासनको द्रुततर बहस, विकास र अभ्यास भएको पाइन्छ। कसले भनौँ शब्दमा दम छैन, म भन्छु अरूको भन्दा कम छैन। के भने मैले? सन् 1990 को दशकको उत्तरार्धबाट सुरु भएको सूचना प्रविधि क्रान्तिले दूरसञ्चार, इन्टरनेट प्रविधिको क्षेत्र तथा स्वरूपमा भएको तीव्र विकास तथा नवीनता, गुणस्तरमा आएको उन्नतता र मूल्यमा व्यापक कटौतीले गर्दा विद्युतीय शासनको द्रुततर बहस, विकास र अभ्यास भएको पाइन्छ। सर्वप्रथम तत्कालीन अमेरिकी उपराष्ट्रपति एल गोरले सार्वजनिक सेवालाई बढी प्रभावकारी र पारदर्शी बनाउनका लागि सन् 1993 मा विद्युतीय शासन शब्दको प्रयोग गरेको पाइन्छ। नेपालको सार्वजनिक सेवामा विक्रमसम्म 2028 सालको जनगणनामा IBM 1401 मोडेलको कम्प्युटर प्रयोग गरिएको, तर संस्थागत रूपमा भने 2037मा राष्ट्रिय कम्प्युटर आविष्कार केन्द्र स्थापना भएपछि विद्युतीय शासन विधिवत रूपमा अगाडि बढेको पाइन्छ। बस अवधारणा यति लेख्ने। अब यसको सबल पक्ष किन विद्युतीय शासनले के गर्छ, विद्युतीय शासनले के गर्छ र यसको आवश्यकता छ त, यसको राम्रो कुरा के हो, यसले के गर्छ भनेको सबल पक्ष। फिजिकल कार्य प्रक्रियालाई डिजिटल प्रणालीमा रूपान्तरण गर्छ। वाउ, फिजिकल कार्य प्रक्रियालाई डिजिटल प्रणालीमा रूपान्तरण गर्छ। सार्वजनिक सेवालाई सरल, शीघ्र र तीव्र रूपमा नागरिकको पहुँचमा पुर्याउँछ। वाउ, पहुँचमा पुर्याउँछ। ह्यान्ड टु ह्यान्ड र म्यान टु म्यान सेवालाई विस्थापित गर्छ। हातै थाप्नु पर्ने, मुन्टै छिराउनु पर्ने झ्यालमा पर्दैन, हैन? ह्यान्ड टु ह्यान्ड र म्यान टु म्यान सेवालाई विस्थापित गर्छ। सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगलाई बढावा दिन्छ। सरकारी कार्यलाई क्यासलेस, फेसलेस र पेपरलेस बनाउँदछ। राम्रा कुरा, सबल पक्ष। लाइनमा आधारित सेवालाई अनलाइनमा रूपान्तरण गर्छ। लाइन बसेर चाहिँ ब्याङ्कमा चेक साट्न लाइन बस्दा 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 दिन गयो, घन्टा गयो। लाइनमा आधारित सेवालाई अनलाइनमा प्याट जङ्गले कसलाई ट्रान्सफर गर्ने, कसलाई पेमेन्ट गर्ने, कहाँ पठाउने, के किस्ता तिर्ने, के गर्ने, के को पेमेन्ट गर्ने, ल भएन त मजा। त्यही भएर लाइनमा आधारित सेवालाई अनलाइनमा रूपान्तरण गर्छ। सेवा प्रवाहका क्रममा लाग्ने समय, श्रम र लागतलाई, हैन, सेवा प्रवाहका चाहिँ क्रममा लाग्ने समय, श्रम र लागतलाई, स्रोतलाई न्यूनीकरण गर्छ। हो त सरिताजी, एमिसन गुरुलाई पैसा तिर्न जाँदा तपाईँले सबै ब्याङ्कमा लाइन लागेर पैसा तिर्नुभयो कि अनलाइनबाटै ट्याकटुक पेमेन्ट गर्नुभयो? त्यो भनेको ल, सरकारको कागजविहीन प्रशासनको मान्यतालाई सार्थक र उपलब्धिमूलक बनाउँछ। जुन कागजविहीन, सिन, लिन, क्लिन, ग्रिन बनाउने हो, त्यसलाई उपलब्धिमूलक र सार्थक बनाउँछ। त्यति मात्रै कहाँ हो र, एकीकृत र प्रविधियुक्त सार्वजनिक सेवा वितरण प्रणालीलाई स्थापित गर्छ आदि। अरू पनि भन्न सकिन्छ, तर हामीले यसलाई टक्क यतिमै सक्छौँ। विद्युतीय शासनका सबल पक्ष के हुन्? प्रणालीका सबल पक्ष, विद्युतीय शासन प्रणालीका सबल पक्ष यी हुन्। यो काम गर्ने भएकोले, यो काममा मद्दत पुर्याउने भएकोले विद्युतीय शासन प्रणाली आवश्यक छ है। कुरो कस्तो लाग्यो? ल कुरो ठिक छ होइन त? ल अब तपाईलाई मैले भने यो क्वेसन तपाईले थाहा पाउनुभयो। नेक्स्ट क्वेसन हेर्नुहोस् त, यो क्वेसन आउन सक्छ कि सक्दैन हेर्नुहोस् त साथीहरू। यो क्वेसन हेर्नुहोस् त कस्तो छ, तपाईहरुलाई मन पर्यो कि परेन? सम्भावना बोकेको प्रश्न हो कि होइन? कस्तो लाग्यो? क्वेसन पढेर सुनाउँछु है। निजामती सेवा ऐन 2049 र नियमावली 2050 बमोजिम निजामती कर्मचारीलाई के कस्ता प्रकारका विभागीय सजाय हुने व्यवस्था छ? कुन कुन अवस्थामा निजामती कर्मचारीलाई सेवाबाट हटाउने वा बर्खास्त गर्ने आधार तोकिएको छ? प्रकाश पार्नुहोस्। पवित्रा राईले पहिचान गर्नुभएछ आइसकेको। गुड। फेरि आउँदैन भन्ने केही छ? छैन, आउँछ, फेरि आउन सक्छ फेरि। त्यही भएर अब के लेखियो, लेख्नु पर्थ्यो के भएन त मजा। अब छर्लङ्ग क्वेसन जोडिएर आएको छ, नम्बर डिभाइड भएको छ। क्वेसन पढेँ, निजामती सेवा ऐन 2049 र नियमावली 2050 बमोजिम निजामती कर्मचारीलाई के कस्ता प्रकारका विभागीय सजाय हुने व्यवस्था छ? कुन कुन अवस्थामा निजामती कर्मचारीलाई सेवाबाट हटाउने वा बर्खास्त गर्ने आधार तोकिएको छ? प्रकाश पार्नुहोस्। ओके, के चिन्ता छ र? तर यहाँ चाहिँ एउटा कुरा बुझ्नुपर्छ, निजामती कर्मचारीलाई के कस्ता प्रकारका विभागीय सजाय हुने व्यवस्था छ भनेर त्यो लेखे बापत 4 अङ्क आउँछ अरे। निजामती कर्मचारीलाई के कस्ता प्रकारका विभागीय सजाय हुने व्यवस्था छ त्यो लेख्यो भने 4 नम्बर दिन्छ अरे। अनि कस्तो अवस्थामा चाहिँ सेवाबाट हटाउन सकिन्छ भन्ने लेख्यो भने फेरि 3 नम्बर दिन्छ अरे। अनि कस्तो अवस्थामा सेवाबाटै बर्खास्त गर्न सकिन्छ भन्यो भने फेरि 3 नम्बर दिन्छ अरे। प्लस 3, 4 3 7 3 10, 10 अङ्कको यो प्रश्न। ल हेर्नुहोस्, उत्तर हेर्नुहोस् त। टीका पाठ, बद्री सरको त टीका त सधैँ झुन्डिन्छ, टीका त सधैँ टीकाले त मिठास त दिन्छ, अर्थ एकै लाइनमा छर्लङ्ग पारिदिन्छ। जस्तो दोष वा अभियोग प्रमाणित भएपछि दिइने दण्ड दुईटा थोप्लो विभागीय सजाय। क्वेसन के को सोधेको? क्वेसन विभागीय सजायको क्वेसन सोधेको। त्यही भएर विभागीय सजायलाई स्पष्ट पार्नु पर्यो। जाँचकीको मनमा के अरे मस्तिष्कमा विभागीय सजाय भनेको टुच्च छिराइदिइहाल्नु पर्यो। के रहेछ ल हेर्नुहोस् टीका पाठ। दोष वा अभियोग प्रमाणित भएपछि दिइने दण्ड भनेको विभागीय सजाय हो। तपाईलाई कानुन विपरीत कुनै लागेको दोष र अभियोग प्रमाणित भयो, प्रमाणले पुष्टि भयो भने तपाईलाई अब सजाय हुन्छ, दण्ड दिइन्छ, त्यो नै विभागीय सजाय। ल, निजामती कर्मचारीलाई विभागीय सजाय कस्तो हुन्छ त? विभागीय सजाय यसरी लेख्नुपर्छ। 1 नम्बरमा क्लस्टरिङ गरेर ल हेर्नु, सजाय कुनै दोष वा कानुन विपरीत कार्य गरे बापत अभियोग प्रमाणित भएपछि दिइने शास्ति वा यातना, आर्थिक जरिमाना र कैद समेत हो। वाओ, सजाय भनेको अहिले बुझियो नि। तपाईँलाई त्यहाँ के लेख्नुभयो थाहा छ? तपाईँहरूलाई सजाय दुई खालका हुन्छन्, त्यस पछाडिबाट चाहिँ यस्तो अवस्थामा हटाइन्छ फ्याट्टै लेख्नुभयो। तर अलिकति चाहिन्छ क्या बान्की, लक्षण भन्छ नि, टक्क। सजाय कुनै दोष वा कुनै कानुन विपरीत कार्य गरे बापत अभियोग प्रमाणित भएपछि दिइने शास्ति वा यातना, आर्थिक जरिमाना र कैद समेत हो भनेपछि आहा हो त है, कस्तो राम्रो कुरा भन्ने हुन्छ नि। उचित र पर्याप्त कारण तथा प्रमाण भएमा, यत्तिकै भनेको छैन फेरि, हावा मलाई झ्वाक चलेर अब सजाय ठोक्ने हुँदैन। के उचित र पर्याप्त कारण तथा प्रमाण भएमा, हावामा कहाँ हुन्छ? उचित र पर्याप्त कारण तथा प्रमाण भएमा निजामती सेवा ऐन 2049 र सोको नियमावली 2050 मा व्यवस्था भए बमोजिम निजामती कर्मचारीलाई तपसिल अनुसारका विभागीय सजाय गर्न सकिनेछ। वाओ, यति लेखेर तल अरू जोडेको थियो भने कति मिठो हुन्थ्यो। हेलो हेलो, हेर्नुहोस् त कसरी लेख्नुभयो। त्यति जोडेको भए कति राम्रो हुन्थ्यो। टक्कसँगले हेर्नु त, सजाय कुनै दोष वा कानुन विपरीत कार्य गरे बापत अभियोग प्रमाणित भएपछि दिइने शास्ति वा यातना, आर्थिक जरिमाना र कैद समेत हो। उचित र पर्याप्त कारण तथा प्रमाण भएमा निजामती सेवा ऐन 2049 र सोको नियमावली 2050 मा व्यवस्था भए बमोजिम निजामती कर्मचारीलाई तपसिल अनुसारका विभागीय सजाय गर्न सकिन्छ। बस है। अब ठ्याक्कै यति लेखेर अनि तल गएर ट्याक्क जोडेपछि वाउ, मजा भएन है। You are the best sir, I am satisfied with you. Wow Vivek Dhungana. ल डाङ्गी पो हो कि के हो, अलिकति काटिएर आउँछ है। ल हेर्नुहोस्, अब हेर्नुहोस् यस्तो खालको दिन्छ है। ल एउटा सामान्य सजाय हेर्नु त, सामान्य सजाय, सामान्य सजायमा के रहेछ? नसिहत दिने। अर्को के रहेछ? 2 वर्षसम्म बढुवा रोक्का गर्ने वा बढीमा 2 तलब वृद्धि रोक्का गर्ने, सामान्यमै पर्यो है यो पनि। अर्को सामान्यमै फेरि 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2 देखि 5 तलब वृद्धिसम्म रोक्का गर्ने। यो सामान्यमा, सामान्यमा कतिवटा? 3टा, एउटा, दुईटा, तीनटा, दुई खालका सजाय हुन्छन्। 4 नम्बर यतिमा सोधेको, एउटा सामान्य एउटा विशेष। यो सामान्य सक्यो। अब अर्को विशेष सजाय। विशेष सजायमा के पर्यो? भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने र अर्को भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने, बर्खास्त गर्ने। नसिहत भनेको चेतावनी। ल यी अब कस्तो अवस्थामा सेवाबाट हटाउने र कस्तो अवस्थामा बर्खास्त गर्ने, यति मात्रै सोधेको। फेरि यति लेख्दा यो 4 नम्बर आइहाल्यो। अब यो हटाउने लेख्दा +3, बर्खास्त गर्ने लेख्दा +3 = 10 हुने हो। हेर्नु त यति चट्ट यति, हेर्नु त कति छ र टक्क। यो भनेको यस्तो हजुर, अलिकति थोरै स्ट्रक्चर त राम्रो हुनु पर्यो नि। टक्क 1 नम्बर दिएर 1 नम्बरको क र खमा सजाय दुई खालका छन् है हजुर भनेर टक्क सकेर अब 2 नम्बरमा नम्बर जे जे भन्छ हामीले त 4 अङ्क त खायौँ, अब +3 खानु पर्यो। 2 नम्बरमा 3मा आयौँ फेरि। निजामती कर्मचारीलाई सेवाबाट हटाउने आधार है, निजामती कर्मचारीलाई सेवाबाट हटाउने आधार, एउटा हटाउने आधार सोधिरहेछ, ठिक छ। ल ऐनको दफा 61 ख बमोजिम देहायको अवस्थामा निजामती कर्मचारीलाई भविष्यमा अयोग्य नठहरिने गरी, हैन, नठहरिने गरी सेवाबाट हटाउन सकिने व्यवस्था रहेको पाइन्छ अथवा छ। अब कस्तो अवस्थामा निजामती कर्मचारीले अयोग्यताको कारणले आफ्नो पदको काम वा जिम्मेवारी पुरा गर्न नसकेमा, आफ्नो पदको काम वा जिम्मेवारी पुरा गर्न नसकेमा, अयोग्यताले आचरण सम्बन्धी कुरा बारम्बार उल्लङ्घन गरेमा, बराबर उल्लङ्घन गरेमा, पटक पटक भनेको कार्यालयको समयमा बराबर मादक पदार्थ सेवन गरेर आएमा, बराबर अनुशासनहीन काम गरेमा, राजनीतिमा भाग लिएमा, आफ्नो पदको जिम्मेवारीको बराबर बेवास्ता गरेमा, बिदा स्वीकृत नगरे लगातार 90 दिनसम्म आफ्नो कार्यालयमा अनुपस्थित भएमा, मनासिब कारण भई बिदा स्वीकृत गराएकोमा बाहेक वैदेशिक अध्ययन तालिम वा अध्ययन भ्रमणमा गएको निजामती कर्मचारी त्यस्तो अध्ययन तालिम वा अध्ययन भ्रमण पुरा गरेको मितिले 30 दिनभित्र सम्बन्धित कार्यालयमा हाजिर नभएमा भयो। +3 +3 भयो। क्वेसन ब्यालेन्स मिलाएर सोधेको हुन्छ लोकसेवाले। अब यो अलि लामो भयो नि, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, अलि लामो भयो। अब यसलाई समय बढी गयो, अब अर्को थोरै छ नि त फेरि। यी निजामती कर्मचारीलाई सेवाबाट बर्खास्त गर्ने आधार 3 नम्बरमा हेर्नु त कति मजाले नम्बर ल्याउने हो, 4 + 3 लेख्यौँ, अब फेरि 3 मा आयौँ। ल ए नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा, भ्रष्टाचार गरेमा, स्थायी आवासीय अनुमति लिएमा वा सोको लागि आवेदन दिएमा, निजामती सेवामा नियुक्त हुने वा बहाल रहने उद्देश्यले नागरिकता, उमेर वा योग्यता ढाँटेको प्रमाणित भएमा जागिरबाट बर्खास्त। ल हेर्नुहोस् त, +3 यति आयो। वाउ वाउ वाउ। अब एउटा मिठो निष्कर्ष दिन सके कति मजा आउँछ। टक्क निष्कर्ष 4 नम्बरमा। ल हेर्नुहोस्, सबै कस्तो अर्डरमा छ, स्ट्रक्चरमा छ। ल 4 नम्बर हेर्नु त, कानुन विपरीत कार्य गरे बापत अभियोग प्रमाणित भएपछि दिइने सजायलाई विभागीय सजाय भनिन्छ। अथवा कानुन विपरीत कार्य गरे बापत अभियोग प्रमाणित भएपछि दिइने दण्डलाई विभागीय सजाय भनिन्छ। अत त्यसैले आचरण, अनुशासन, नैतिकता र सदाचारिता एवं व्यावसायिक इमान्दारितालाई सिरोपर गरी विभागीय सजाय नै भोग्न नपर्ने अवस्था आकर्षित गर्न वाञ्छनीय देखिन्छ। भएन त मजा। ल हेर्नु त, कानुन विपरीत कार्य गरे बापत अभियोग प्रमाणित भएपछि दिइने दण्डलाई विभागीय सजाय भनिन्छ। त्यसैले आचरण, अनुशासन, नैतिकता र नैतिकता, सदाचारिता एवं व्यावसायिक इमान्दारिता, प्रोफेसनल इथिक्स हुनु पर्यो, इन्टिग्रिटी हुनु पर्यो, मोरालिटी हुनु पर्यो, हैन? यी हरेक कानुन विपरीत कार्य गरे बापत अभियोग प्रमाणित भएपछि दिइने दण्डलाई सजाय भनिन्छ। अत आचरण, अनुशासन, नैतिकता, सदाचारिता एवं व्यावसायिक इमान्दारितालाई सिरोपर गरी बोकेर मनन गरेर गरी विभागीय सजाय नै भोग्न नपर्ने अवस्था आकर्षित गर्नु वाञ्छनीय देखिन्छ। आकर्षित गर्न वाञ्छनीय देखिन्छ अथवा आकर्षित गर्नु आजको टड्कारो आवश्यकता हो। ल हेर्नुहोस्, टक्क कति मिठो एन्सर हेर्नु त, टक्कसँगले यहाँबाट हामीले 10 नम्बरको एन्सरमा यसरी टक्क थोरै विषय प्रवेश गऱ्यौँ। 1 नम्बरमा, 2 नम्बरमा सजाय कति प्रकारको हुन्छ यति 4 नम्बरमा सोधौ, टक्क लेख्यौँ। अर्को फेरि हटाउने आधार 3 नम्बरमा सोधौ, टक्क लेख्यौँ, यो दुइटै हो। अनि प्लस फेरि यो बर्खास्त गर्ने 3 नम्बरमा सोधौ, यो निष्कर्ष लेख्यौँ। ल फर्म्याट बेस्ड, टिका part, opening part, body part, closing part, answer फर्म्याटमा। यसमा कति अङ्क आउँछ भन्नुहुन्छ? मेरो दाबी यसमा 7 अङ्क आउँछ, 10मा 7, 70%, 100मा 70। वाउ, रिटर्न पेपरमा 100मा 70 ल्याउनु भनेको, 70 ल्याउनु भनेको ठुलै हलचल भयो अरे भन्ने समाचारै बन्नु हो। यति बुझ्नु, धेरै कुरा त भन्दिनँ, यति बुझ्नु होइन, कुरा त्यस्तो है। ल त्यही भएर मैले भने नि 40 ल्याउनेले पनि 1 नम्बरमा जागिर खान सक्छ। त्यही भएर रिटर्नमा पनि हाम्रो पर्याप्त ठाउँ छ क्या। तर तपाईँहरूको यो ओभरअल एउटा ऊ चाहिँ के हुन्छ भने तपाईँको रिटर्नलाई चाहिँ हेला गर्ने क्या, हेला गरेको भन्छ नि, रिटर्नलाई हेला गर्ने, खालि जीके, गहिरो महासागर कुन हो, अस्ट्रेलियाको पहाड अग्लो पहाड कुन हो, किलिमन्जरो कहाँको हो, कन्स्किसको कहाँको हो, रिक्की पर्वत कुन ठाउँमा छ, हैन? त्यस्तो मजा। चिसा ढुङ्गामा बस्ने राजा को हुन्, पानीमा तैरिने, हावामा उड्ने र जमिनमा हिँड्ने माछा के अरे सर्प कुन हो, टाउकोमा गर्भधारण गर्ने जीव कुन हो, काल भैरवलाई हँसाउने राजा को हुन्, तीर्थ गर्न जाँदा बाटामा मर्ने राजा को हुन्, भूकम्पमा परी मर्ने राजा को हुन्। यस्तो यस्तो चाहिँ वाह यस्तो मजा भन्ने लाग्छ। अब यस्तै कानुन विपरीत कार्य गरे बापत अभियोग प्रमाणित भएपछि दिइने दण्डलाई सजाय भनिन्छ। त्यसैले आचरण, अनुशासन, नैतिकता, सदाचारिता एवं व्यावसायिक इमान्दारितालाई सिरोपर गरी कार्य गर्न वाञ्छनीय देखिन्छ। भनौँ भने राम राम राम, यस्तो अप्ठ्यारो यो। सार्वभौम शक्तिका मालिक जनताको सर्वोच्च अभिव्यक्तिलाई वैधानिकता प्रदान गर्ने र जनताको वैध आवाजलाई वैधता कायम गराउने राजनीतिक एवं कानुनी अधिकार बोकेको सर्वाङ्गीण राष्ट्रिय दस्तावेज नै संविधान हो भनौँ भने राम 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 भो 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 यस्तो हुन्छ। त्यही भएर रिटर्नलाई हेला गरेर सफल भइँदैन। एउटा कुरा सत्य कुरा भनिदिन्छु, जसले रिटर्नलाई बढी माया गर्छ, रिटर्नमा बढी अब्बल हुन्छ, बढी समय दिन्छ र रिटर्नमा बढी फोकस गर्छ, जागिर सुनिश्चित। तर रिटर्नलाई हेला गर्ने अनि त्यही चिसा ढुङ्गामा बस्ने राजा, नाङ्गो नाच हेर्ने राजा, हैन? अनि अर्को यी बिहेका चलन छन् नि, यो सुत्केरी भएपछि मात्रै माइतबाट फर्किने कुन जातिमा छ, अनि चिउरीको बोट उपहार दिने कुन जातिमा छ, घोडा भेडा प्रथा कहाँ छ, यस्ता यस्तामा चाहिँ आहा यस्तो भन्ने, हैन? हो, यो प्रवृत्तिलाई अलिकति हैन ब्यालेन्स गर्न आवश्यक छ है। रिटर्न पढ्न नै मन लाग्दैन, गाह्रो हुन्छ भन्दै हुनुहुन्छ हाम्रो सुनिताजी। हो, अब रिटर्नमा तपाईँले अलिकति लत बसाल्नुपर्छ। हो, केही रिटर्नमा केही शब्द नसुनेका हुन्छन्, केही अप्ठ्यारा हुन्छन्, कोही अर्थ बुझिएन होला। जस्तो मैले भने नि, सिम्पल मौजुदा अथवा विद्यमान स्रोत साधनलाई रणनीतिक रूपमा पहिचान र परिचालन गर्दै राष्ट्रिय प्राथमिकताका क्षेत्रमा परिलक्षित गर्नु वाञ्छनीय हुनेछ। यस्तो भन्यो भने त कुरै बुझ्दैन नि, हैन? अब तपाईँलाई यसमा अलिक अड लाग्ला, अप्ठ्यारो लाग्ला, हैन? त्यही भएर त्यो गाह्रो मान्नु भयो होला। तर एउटा कुरा भन्छु फेरि, सत्य कुरा, रिटर्न राम्रो नभइकन लोकसेवा पढ्ने हो, एडमिसनलाई केही सहयोग गर्ने हो, एडमिसन बाहिर पनि सहयोग गर्न मन लागे गर्ने हो, तर सफल भएर यो लगानीलाई, यो तपाईँहरूको खर्च होइन, यो लगानीलाई तुरुन्तै रिटर्न लिन चाहिँ रिटर्न नै खतरा हुनुपर्छ है। ल, अब अर्को क्वेसन आयो सुशीलाजीको, सर पढ्दा पढ्दै बिर्सिन्छ त। वाउ, कस्तो राम्रो। म एकै मिनट है, म सुशीलाजी, सर पढ्दा पढ्दै बिर्सिन्छ त, होइन त? हाम्रो चाहिँ सुशीलाजीले सर पढ्दा पढ्दै बिर्सिन्छ त भन्ने कुरा आयो। सुशीला के हो पुरा नाम भन्नु त? सुशीला मात्रै आयो, ल ठिकै छ होइन। ल अब हेर्नुहोस् है, पढ्दा पढ्दै बिर्सिन्छ भन्नुभयो सुशीलाजीले, उहाँलाई एउटा एन्सर दिन्छु।
तपाईँले आफ्नो नाम बिर्सिनुहुन्छ? बिर्सिनुहुन्न। तपाईँले तपाईँको बुबाको नाम बिर्सिनुहुन्छ? कस्तो कुरा गर्नुहुन्छ सर पनि यत्रो ठुलो मान्छे भएर रेला गर्नुहुन्छ भन्नुहुन्छ। अनि आमाको त बिर्सिनुहुन्छ होला नि भनौँ भने छ्या सर त भन्नुहुन्छ। बस तपाईँले आफ्नो नाम, बुबाको नाम, आमाको नाम किन बिर्सिनु भएन? त्यसको कारण म भनिदिन्छु। बुबा आमा र आफ्नो नाम जीवनमा प्रयोगमा आइरहन्छ, हजारौँ लाखौँ पटक रिपिट भइरहन्छ, त्यही भएर बिर्सेन, होइन? त्यही भएर बिर्सेन। पटक पटक लाखौँ पटक प्रयोग हुन्छ। तपाईँले आफ्नो नाम कोही नयाँ साथी भेट्दा परिचय गर्दा पनि म फलानु भन्छ, कहिलेकाहीँ झुकेर आफ्नो नाम बिर्सिनुहुन्छ त? बिर्सिनुहुन्न। किन? पटक पटक हजारौँ पटक रिपिट हुन्छ, लाखौँ पटक रिपिट हुन्छ जीवनमा, त्यही भएर बिर्सिनुहुन्न। पढाइ चाहिँ त्यही होइन र? जहिले एक्जाममा रिटर्न बिग्रिन्छ सर, अब सरसँग आइडिया लिएर एक नम्बरमा नाम निकाल्छु भन्ने चाहिँ आँट आएको छ, मेहनत म गर्छु, मेरो मार्गदर्शक हजुर बनिदिनु। स्योर, मैले भनिसकेँ, रिटर्नमा फोकस हुनुपर्छ है। रिटर्नमा एकदम रिटर्नमा फोकस नगर्नु नै असफलताको भारी बोक्नु हो। यति कुरा भने, धेरै कुरा भन्दा फेरि सरले खालि रिटर्न रिटर्न भन्छ, मलाई कस्तो चाहिँ त्यो जिके पढ्न मन लाग्छ। हो, त्यो नपढ्नुहोस् भनेको होइन, पढ्नुहोस्, तर तपाईँले अन्तिममा हेर्नुहोस् है, सिम्पल लजिक भनिदिन्छु। जिके आइक्यूको त त्यहीँ तल उत्तर हुन्छ क्या, चारवटा उत्तर हुँदैन, त्यहीँ तल चारवटा अप्सन हुन्छ एबिसिडी, तर उसको एन्सर हुन्छ त रिटर्नको क्वेसन मात्रै हुन्छन्, दुई लाइन लेख्न आउँदैन। ल स्योर सरिताजी है, त्यही भएर यति बुझ्नुहोस्, रिटर्न भनेको तपाईँलाई जागिर खुवाउने विषय हो। त्यही भएर रिटर्नमा कति पनि हेलच्याक्री नगरौँ। रिटर्नबाटै हामी जिके बिग्रेको पनि तान्न सक्छौँ है त। ल मैले यो कुरा भने, अब तपाईँ साथीहरू होइन, कोही साथीहरू अब हामीसँग एम्बिसन गुरुमा जोडिएर एम्बिसन गुरुको यो प्लेटफर्म तपाईँहरूलाई चित्त बुझ्यो भने, एम्बिसन गुरुको सेवा, एम्बिसन गुरुको क्वालिटी तपाईँहरूलाई उपयुक्त लाग्यो भने तपाईँले हामीसँग जोइन हुन सक्नुहुन्छ, भर्ना गर्न सक्नुहुन्छ, जसको लागि म यहाँ तपाईँलाई डिस्प्ले गर्दैछु। यो क्युआर कोड रहेको छ। यो क्युआर कोड तपाईँले स्क्यान गरेर, स्क्रिनसट गरेर स्क्यान गरेर पनि पेमेन्ट गर्न सक्नुहुन्छ। होइन म त चाहिँ ब्याङ्कमै डिपोजिट गर्छु भन्नुहुन्छ भने ब्याङ्क डिटेल्स पनि यहाँ छ, ब्याङ्कमा पनि डिपोजिट गर्न सक्नुहुन्छ। मैले भनिसकेँ, अब लाइनमा होइन अनलाइनमा, अनलाइनमा जाने भने यो क्युआर कोड स्क्यान गरेर तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। फेरि म भन्छु, नायब सुब्बाको प्रथम, द्वितीय, नायब सुब्बाको प्रथम हैन, पहिलो, दोस्रो र तेस्रो तिनटै पत्रको जम्मा फी 8499 मात्रै छ, जम्मै परीक्षाका 2 दिन अगाडिसम्म। अब फिजिकल होइन डिजिटल, यस। अनि खरिदारको यो चाहिँ नासुको र खरिदारको पनि जम्मा 7479 मात्रै छ परीक्षाका 2 दिन अगाडिसम्म। यो पनि first paper, second paper, third paper पुरैको। एम्बिसन गुरु सेवामुखी होइन, के अरे ढेवामुखी होइन, सेवामुखी हो। एम्बिसन गुरु अब ले भन्छ अब फिजिकल होइन डिजिटल है। दिपेन्द्र बोहराले मलाई धेरै राम्रो लागेको थियो सर, तर भुल गरेर अर्कैमा क्लास गएछु भन्दै हुनुहुन्छ। तपाईँको भुल सच्याउन मिल्ने भए सच्याउनुहोस्, नमिल्ने भए तपाईँलाई गर्ने सहयोग एम्बिसन गुरुले गर्छ। मैले भनिसकेँ, एम्बिसन गुरु ढेवामुखी होइन, सेवामुखी हो र एम्बिसन गुरुले फिजिकल होइन डिजिटल पढ्नुहोस् भन्छ र एम्बिसन गुरुले अब यसरी देखाएर पढाउँदैन, लेखाएर पढाउँछ। टक्क बोर्डमा सँगसँगै पढ्ने, टक्क आज यो टपिक पढ्छौँ, आज संविधान पढ्छौँ, आज यो मौलिक हक पढ्छौँ, आज यो अभिलेख व्यवस्थापन पढ्छौँ, आज योजना पढ्छौँ, टक्क प्रत्येक सँगसँगै बुलेट लेखाउँदै, त्यसको महत्त्व लेखाउँदै, त्यसको अवस्था लेखाउँदै, व्यवस्था लेखाउँदै, सिद्धान्त, अनि तपाईँहरू पनि सँगसँगै सार्ने, सँगसँगै टिप्ने, सँगसँगै पढ्ने। Let's go together, सँगसँगै जाउँ, सँगसँगै पढौँ, सँगसँगै पास हौँ र सँगसँगै पार्टी खाऊँ, लड्डु खाऊँ है। र मैले भने यो क्युआरको प्रयोग गरेर पेमेन्ट गर्न सक्नुहुन्छ। फी मैले भने तपाईँको 8499 नायब सुब्बाको लागि, त्यो पुरै पत्रको 2 दिन एक्जामको 2 दिन अगाडिसम्मको लागि, फर्स्ट सेकेन्ड थर्ड पुरैको, खरिदारको पनि फर्स्ट सेकेन्ड थर्ड पुरैको 7499 र कोही रिटर्न मात्रै लिन्छु भन्नुहुन्छ भने 4999, यो सेकेन्ड र थर्ड पेपर रिटर्न पेपरको है। ल, यो जानकारी गराएँ इच्छुक साथीहरूले। एउटा कुरा के छ भने तपाईँहरूलाई त्यत्रो फोर्सफुल्ली होइन, फोर्सफुल्ली हामीले चाहिँ तपाईँलाई एम्बिसन गुरु राम्रो लाग्छ भने आउनुहोस्, तपाईँको साथीभाइ नजिकको इष्टमित्र कोही आबद्ध हुनुहुन्छ भने सोध्नुहोस् कस्तो छ होइन। कथम कदाचित एम्बिसन गुरु प्रविधि हो, प्रविधिमा कहिलेकाहीँ सामान्य इरर आउँछ, हामी पनि मान्छे हो, मान्छेमा कहिलेकाहीँ सामान्य गडबड हुनसक्छ, तर ओभरअलमा केही न केही कहिलेकाहीँ त सामान्य इरर त हुनसक्छ, तर ओभरअलमा तपाईँहरूलाई दिने कुरामा तपाईँहरूलाई राम्रो नठगिकन म्याक्सिमम् दिने कुरामा एम्बिसन गुरुले कहिले चिट गर्दैन। ल, मैले यति इन्फर्मेसन दिएँ र यो स्क्रिनसट गरेर तपाईँहरू चाहिँ एम्बिसन गुरुमा जोडिनुहोस् र टिका पाठ, ओपनिङ पार्ट, बडी पार्ट र क्लोजिङ पार्टको स्ट्रक्चरमा हामी सँगै पढ्न सुरु गरौँ। Let's go together, देखाएर होइन लेखाएर, अनि अब फिजिकल होइन डिजिटल। Bye bye.